इन्टरनल इनर्जी भयो भएन भाइ बहिनीहरू?
हजुर।
इन्टरनल इनर्जी वर्क डन त गऱ्यौँ नि हामी।
Yes, sir.
ल,
Yes, sir.
Sir, work डनको फेरि।
वर्क डन त त्यही पिडिभी र अनि ग्राफको कुरा भनेको थिएँ त मैले। पिडिभी अनि area under the curve, area under the curve, first law of thermodynamics. First law of थर्मोडाइनामिक्समा यसरी बुझ्नु पर्यो भाइ बहिनीहरू। फर्स्ट ल अफ थर्मोडाइनामिक्समा तिमीहरूले के बुझ भन्दा कुनै यो सिस्टमलाई हामी सिस्टम अफ एन आइडियल ग्यासलाई यो सिलिन्डरभित्र राखिएको छ। System of ideal gas is place inside the cylinder. यो सिलिन्डरभित्र राखिएको छ भनेपछि भाइ बहिनीहरू अब यहाँ हामी हिट इनर्जी सप्लाई गऱ्यौँ नि, डिक्यू हिट इनर्जी सप्लाई गऱ्यो भने त्यो सप्लाई गरेको हिट इनर्जी के के को लागि युज हुन्छ भाइ बहिनीहरू?
Work done and increasing temperature.
त्यो Supply गरेको heat energy external work done and यस्तो हुने भयो।
Increasing internal
Internal
Internal.
त्यो हिटले गर्दा यसको सिस्टमको टेम्परेचर पनि त बढाउँछ, बढाउँदैन?
बढाउँछ।
बढाउँछ, टेम्परेचर बढाउँछ, सिस्टमको टेम्परेचर बढाउँछ। त्यसपछि अर्को के पनि हुन्छ भन्दा अनि पिस्टनमा फोर्स लाग्नाले पिस्टन पनि त मुभ गर्छ होइन?
हुन्छ, yes.
भनेपछि त्यो सप्लाई गरेको हिट इनर्जी त हाम्रो डिक्यू थियो। डिक्यूको केही पार्ट इन्टरनल इनर्जी चेन्जको लागि युज भयो, केही पार्ट
Work done.
External वर्कको लागि युज हुने भयो। भनेपछि सप्लाई हिट इनर्जीको केही पार्ट इन्टरनल इनर्जीमा चेन्ज ल्याउन, केही पार्ट एक्सटर्नल वर्क। भनेपछि त इनर्जीलाई नयाँ क्रिएट भएको पनि होइन, डिस्ट्रोय भएको पनि होइन, but can be transfer from one form to another form.
Transform. One another.
त्यही भएर फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ भन्दा energy can neither be created
Created, not
nor be destroyed, but can be transferred from
destroyed.
One form
One form to another.
one form to another form.
to
त्यही भएर first law of thermodynamics gives the principle of, gives the concept of principle of conservation of के?
conservation energy.
Energy. Energy कन्जर्भेसनको प्रिन्सिपलमा यसले कुरा गर्छ, यो त थाहा पायो नि होइन? त्यसो भने त्यसपछि डिक्यू इक्वल्स टु हामी के लेख्यौँ? डियु प्लस
PW.
डिडब्लु लेख्न पाइयो, अथवा यसलाई हामी डियु प्लस डिडब्लुको ठाउँमा पिडिभी भनेर लेख्न पाइन्छ।
Yes, sir.
पाइयो पिडिभी। अब यहाँबाट बुझ कि साइन कन्भेन्सन पनि बुझ है। साइन कन्भेन्सनमा सरी डिक्यू पोजिटिभ कति बेला? Dq positive heat energy त्यो सिस्टममा सप्लाई गर्यो भन्यो भने पोजिटिभ, सिस्टमबाट निकालियो भन्यो भने negative.
Applied. Negative.
Heat supply to the system, heat supply to the system है। डिक्यू नेगेटिभ कति बेला लिने भाइ बहिनीहरू?
Heat absorbed from system.
hit Absorb अथवा taken, heat taken from the system. सिस्टमले सराउन्डिङलाई दियो, सप्लाई टु the system भनेको सराउन्डिङ टु सिस्टम, अनि heat taken from the system भनेको सिस्टम टु यो जानिराख, कुरो बुझ्यौ?
Yes sir.
यो थाहा पायो होइन? अब त्यसो हो भने अनि डिडब्लु पनि यसमा हेर तपाईँ, डियु इन्टरनल इनर्जीले के को कुरा गर्छ अरे भाइ बहिनीहरू? इन्टरनल इनर्जीले के को कुरा गर्छ?
तिनीहरूको बिचमा रिपल्सन।
ए होइन, कहाँ इन्टर रिपल्सन? इन्टरनल इनर्जी भनेपछि सिधै टेम्परेचर बुझ भनेको होइन मैले हिजो?
Yes sir.
हो, किन भन्दा अब हामी त आइडियल ग्यासै कन्सिडर गरेर कुरा गर्छौँ भनेपछि आइडियल ग्यास इन्टरनल इनर्जी भन्ने बित्तिकै सिधै के बुझ्ने हामीले अब?
Temperature change.
Temperature.
Temperature बुझ्ने। त्यसो भए यस्तो भयो, पहिला सिस्टमको टेम्परेचर 10 डिग्री सेल्सियस थियो, पछि 50 डिग्री सेल्सियस भयो भने चेन्ज पोजिटिभ आयो कि नेगेटिभ?
Positive.
Positive हो। इन्टरनल इनर्जी पोजिटिभ आउनुको मतलब temperature of the system
बढ्नु।
Increasing.
increases. Temperature of the system के हुनु भयो भन? Temperature of the system rises, increases. Clear? अनि डियु नेगेटिभ कति बेला भन? If the temperature of the system falls, temperature of the system rises, du positive. Temperature of the system falls, du negative. अनि डिडब्लु कति बेला पोजिटिभ?
External work
डिडब्लु positive कति बेला? यो त सिकाएँ मैले, expansion.
Done by system.
Expansion
Work done by system.
By the system कि on the system?
By
Work done by the system, work done by the system. कुरो बुझ्यौ? अनि डिडब्लु नेगेटिभ कति बेला?
कन्ट्र्याक्सनको बेला।
कम्प्रेसन होइन?
कम्प्रेसन।
यो त अघिल्लो क्लासमा पनि भन्दिएँ मैले। Work done
on the system.
on the system, यति जान है। साइन कन्भेन्सनमा यहाँ कन्फ्युज हुनु भएन, सक्छौ?
Yes sir.
ल, अब त्यसो भए यहाँबाट हामीले बुझौँ by the system, on the system, यी कुराहरू त डिस्कस गर्न सकिहालियो। अब एउटा क्वेसनै गर न। A lab technician supplies 300 joule of heat energy to the system of an ideal gas, system of an ideal gas placed inside the cylinder, placed inside the cylinder, placed inside the cylinder. At the same time, 80 joule of work, 80 joule of work is done on the system. Find the change in increase, find the change in internal energy, find the change in internal, find the change in internal energy. ल त गर, find the change in internal energy.
380 joule.
कति
joule.
380 joule.
र? सुन, यस्तो छ, dQ equals to dU plus dW है। dQ supplies भनेको छ पोजिटिभ कि negative?
Positive.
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 300 equals to dU निकाल्नु छ। एट the same time कति work is done on the system?
80 joule.
Plus कि minus?
80 joule. Plus.
Minus.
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 System.
dW negative हो। dU के आउने भयो त?
380।
380 joule. Clear?
Yes sir.
कुरा बुझ्यौ नि यो? यति क्लियर छ?
हजुर।
Yes sir.
ल, यसमा कन्फ्युजन छैन छ त?
छैन।
छैन।
ल, यति डिल गर्न सकिहाल्छौ। अब यसमा डिफ्रेन्ट डिफ्रेन्ट थर्मोडाइनामिकल प्रोसेसहरूमा जानु पर्यो हामी है। थर्मोडाइनामिकल प्रोसेस पहिलो फर्स्ट हामीले थर्मोडाइनामिक प्रोसेसमा कुरा गरौँ, isothermal process. Isothermal process, isothermal process. Iso भनेको
same.
same from temperature, same temperature, same temperature. Constant टेम्परेचरमा pressure र भोल्युमको भेरिएसन आउँछ भने त्यो प्रोसेसलाई हामी के भन्यौँ? आइसोथर्मल प्रोसेस। भनेपछि टेम्परेचर कन्स्टेन्ट, त्यसपछि टेम्परेचर कन्स्टेन्ट छ भने चेन्ज इन टेम्परेचर कति भाइ बहिनीहरू?
Zero.
0।
Zero. No change in temperature. Del T कति? जिरो।
0।
Del T zero. कुरो बुझ्यौ? Del T zero. त्यसपछि अब यहाँबाट स्पेसिफिक क्यापासिटी यसरी बुझ त, स्पेसिफिक क्यापासिटी कति आउला?
Finite.
Specific Capacity
Infinite.
zero नै आउँछ।
जिरो आउँदैन, इन्फाइनाइट आउला हैन र? हेर न, dQ equals to MS dt हो, S equals to dQ by MdT, something by zero
Infinite.
infinite है, इन्फाइनाइट। त्यही भएर त ल्याटेन्ट युज हुन्छन्। यसका इक्जाम्पल के हुन्छन्? इक्जाम्पल आइसोथर्मल प्रोसेसको example
Melting.
Melting of ice. यहाँ त स्पेसिफिक क्यापासिटी इन्फाइनाइट हुन्छ, त्यही भएर ल्याटेन्ट युज हुन्छ हैन। मेल्टिङ अफ आइस अनि boiling of
Water.
water, किन temperature constant 0 to 0, 100 to 100, boiling of water. Isothermal प्रोसेसमा temperature constant हुन्छ, नो चेन्ज इन टेम्परेचर। यो त यहाँबाट हामी देख्न सक्यौँ। अब त्यसपछि यति आइसकेपछि अब यहाँ
सर पछाडि गर्नु।
एकैछिन पछाडि गर्नु न।
डन
Okay sir.
भइसक्यो, कन्फर्म सक्यो।
Yes sir.
ल अब यसमा हेर है त, आइसोथर्मल प्रोसेसमा यो प्रोसेस स्लो कि फास्ट?
Slow process.
Slow process.
Slow.
एकदमै स्लो, स्लो प्रोसेस। फास्ट भएर त टेम्परेचर कन्स्टेन्ट मेन्टेन गर्नै पोसिबल छैन, स्लो प्रोसेस। अनि सिलिन्डर कस्तो हुनु पर्यो भाइ बहिनीहरू? विथ कन्डक्टिङ वाल हुनु पर्यो कि non conducting?
Conducting valve.
Conducting.
Cylinder is fitted with,
Conducting valve.
अब यसरी बुझ न, कन्डक्टिङ हुनु पर्यो कि नन कन्डक्टिङ भन्ने पोइन्टलाई जब हामी system of an ideal gas राख्यौँ, यसमा सिस्टमलाई यहाँ राख्यो भने अब यस्तो भयो, हिट इनर्जी सप्लाई गरियो। अब यस्तो हुन्छ क्या भाइ बहिनीहरू, यो सिस्टमलाई मैले कम्प्रेस गरिदिएँ, यसरी बुझ त। यसलाई यो सिस्टम कम्प्रेस गर्दा यो सिस्टमको टेम्परेचर के हुन खोज्छ?
बढ्न।
Increase.
Rise हुन।
बढ्न खोज्छ। सिस्टमको टेम्परेचर बढ्न खोज्छ। यसलाई कम्प्रेस गर्दा सिस्टमको टेम्परेचर बढ्न खोज्छ। टेम्परेचर बढ्न खोज्छ, बढ्न नदिन के गर्नु पर्यो? जब
Conducting wall.
बाहिर
कम्प्रेस गरियो नि, कम्प्रेस गर्दा सिस्टमको टेम्परेचर बढ्न खोज्छ, त्यो बढ्न नदिनको लागि के गर्नु पर्यो? अब यो के हुन्छ भन्दा सिस्टमले सराउन्डिङलाई हिट एक्सचेन्ज गर्छ हो, to maintain the constant temperature.
Conducting गर्नु।
अनि एक्सपान्ड गर्यो भने सिस्टमको टेम्परेचर के हुन खोज्छ? एक्सपान्ड गर्दा
घट्न
घट्न।
घट्न नदिने, यहाँ त घट्न बढ्न दिनु भएन। घट्न नदिने के हुन्छ त? सराउन्डिङले सिस्टमलाई दिने भयो हिट। कुरो बुझ्यौ? भनेपछि सिस्टमले अब यस्तो नि भयो के, अब यहाँनिर यदि सिस्टमलाई आइसोथर्मली कम्प्रेस गरियो भने टेम्परेचर अफ the system बढ्न खोज्छ। बढ्न नदिन के गर्ने? System to
Conducting.
Surrounding.
surrounding heat exchange गर्ने।
Surrounding.
त्यही भएर अब यो प्रोसेस भनेको कन्डक्टिङ वाल चाहिन्छ कि नन कन्डक्टिङ?
Non
Conducting wall.
Conduct.
फेरि नन कन्डक्टिङ भन्छौ नि तिमी। यहाँनिर यत्रो एक्सचेन्ज हुने कुरा गरे, नन कन्डक्टिङ भएको भए यो एक्सचेन्ज हुन पाउँथ्यो?
पाउँदैन थियो।
No sir.
हुँदैन।
पाउँथेन। अनि कम्प्रेस गरेपछि त हिट एक्सचेन्ज हुन पाएन, त्यही टेम्परेचर बढ्ने होइन त?
Yes sir.
Yes.
हो। अब यसमा cylinder is fitted with conducting walls. अझ नोटमा लेखौँ न, यो सोधिन सक्ने पोइन्ट छ। If the system is isothermally compressed, system is isothermally compressed, अब के हुन्छ भन त? Heat exchange takes place from, heat exchange takes place from के system to surrounding कि surrounding
System to surrounding.
System to surrounding.
to system? Heat exchange takes place from
System to surrounding.
System to surrounding.
system to surrounding to maintain केलाई? To maintain the
constant.
constant temperature, to maintain the constant temperature, constant temperature maintain गर्न। अनि रिभर्सली फेरि if the system is isothermally expanded, isothermal expand गरियो भने के हुन्छ? Heat exchange takes place, heat exchange takes place from, heat exchange takes place from surrounding to system to maintain the constant temperature, to maintain the constant temperature. कुरा बुझ्यौ? कुरा बुझ्यौ?
Yes sir.
ल, अब कम्प्रेस गरियो कि एक्सपान्ड गरियो त्यही अनुसार हिट एक्सचेन्ज हुन्छ भन्ने जान्नु पर्यो है। अब यो त slow process, fast process, according to भाइ बहिनीहरू, according to FLT, according to FLT भनेको
First law of thermodynamics.
FLT, first law of thermodynamics. First law of thermodynamics अनुसार dQ equals to के छ अरे?
Du plus dW.
Du plus dW, du plus dW। अनि आइसोथर्मल प्रोसेसमा इन्टरनल इनर्जी चेन्ज कति?
Zero.
Zero.
Zero. No change in internal energy. Du कति? जिरो। त्यसले गर्दा dQ के भयो? dQ equals to dW भयो।
Yes.
dQ equals to dW भयो भनेपछि सप्लाई गरेको हिट इनर्जी जति के को लागि युज हुन्छ?
वर्क डनको लागि।
यसबाट बुझ।
Work done गर्न।
इन्टरनल इनर्जी चेन्ज किन भएन अरे?
टेम्परेचर Constant छ त्यो भएर।
Temperature.
टेम्परेचर कन्स्टेन्ट छ नि त। त्यसो यसरी भन्न पाइयो, अल the isothermal प्रोसेसमा all the supplied heat energy is used for external work. All the supplied heat energy is used for external work. No change in internal energy. Internal energy मा चेन्ज आउँदैन।
कन्स्ट्यान्ट भन्न मिलेन।
हजुर,
इन्टरनल इनर्जी कन्स्ट्यान्ट भन्न मिलेन।
कन्स्टेन्ट हुनाले त चेन्ज जिरो भयो नि।
लेख्दा हुन्छ।
कन्स्टेन्ट हो, कन्स्टेन्ट हुनाले अनि चेन्ज के भयो त?
जेरो.
त्यही त गरे हो नि है। बुझ्यौ? बुझ्यौ?
Yes sir.
ल, के बुझ्यौ?
इन्टरनल इनर्जी कन्स्ट्यान्ट हुन्छ isothermal process.
Yes, very good. अब सक्छौ नि?
Yes sir.
अब सुन, त्यसो यति कुरा आइसकेपछि अब तिमीलाई यहाँ त यो थाहा भयो। अब यसमा यसले कुन ल अबे गर्छ? Isothermal process it obey the
Charles.
Boyle's law.
Boyle's law.
Boyle's law obey गर्छ भन्नु परेन, किन? टेम्परेचर constant हुँदा, ओ कन्स्टेन्ट टेम्परेचर भने त बोइल्स ल हो नि होइन?
Same temperature. Yes, sir.
Boils ल अबे गर्छ भनिसकेपछि यसको इक्वेसन के हुने भयो त? Isothermal equation
Equals to
for
Constant.
isothermal equation भनेकै बोइल्स लको इक्वेसन भयो कि भएन? PV
Yes, sir.
Constant. यो लेख्न पाइयो भाइ बहिनीहरू?
पाइयो sir.
हो, त्यसै पिभी इक्वल्स टु भन, कुरा बुझ्यौ नि?
Yes.
Graph कस्तो आउने भयो त?
Yes, sir.
आइसोथर्मल प्रोसेसको ग्राफ, प्रेसर यो भोल्युम छ हो, यसको ग्राफ कस्तो आउँछ भाइ पनि? यस्तो आउँछ हो, यो आएन? यो ग्राफलाई हामी के भन्छौँ? यो ग्राफको नाम थाहा छ भाइ बहिनी तिमीहरूलाई?
High.
Isotherm. Isotherm भनेर सोधेको थियो कि पर्साल, के हो त आइसोथर्म भनेको? The graph showing the के के को बिचको graph showing the relation, the graph showing the relation between pressure and volume at constant
Pressure and volume.
The graph showing the relation between pressure and volume at constant temperature is called, यसलाई हामी के भन्छौँ? यो ग्राफलाई के भन्छौँ? आइसोथर्म भन है। आइसोथर्म भनेको के भन्दा प्रेसर र भोल्युमको रिलेसनको ग्राफ दिने, प्रेसर र भोल्युमको रिलेसन दिने, कन्स्टेन्ट टेम्परेचरमा प्रेसर र भोल्युमको रिलेसन दिन्छ भने त्यसलाई हामी के भन्ने? आइसोथर्म। भाइ पनि clear?
Yes.
Yes sir.
The bulk modulus of elasticity, the bulk modulus of elasticity in isothermal process is option A, pressure P,
Pressure P,
gamma times P, gamma times P by V, option D simply P by V. के होला?
Pressure P.
र कन्फर्म
P मात्र sir.
हो, कन्फर्म।
लक गरिदेऊ,
लक गरिदिनु।
अस्ति सरले
Yes sir, lock किया जाए।
लक क्या जाए
लक 7 करोड।
एकैछिन हेर है त, पहिला सल्भ गरौँ र लक क्या जाए। हामीलाई थाहा छ PV cost power, PV equals to constant थाहा छैन हैन? यसलाई डिफ्रेन्सिएट गरौँ भाइ बहिनीहरू। के आउँछ?
पिडिभी
PdV plus
भिडिपी
equals to 0।
कन्स्ट्यान्टको 0।
अब त्यसो भए यहाँबाट के आयो त? P equals to minus dP upon dV by V आएको बुझौ?
हो।
बुझेको बुझेनौ यो आएको? यो बुझौ?
हो।
Yes sir.
Yes sir.
अनि यो चेन्ज इन प्रेसर भनेकै के त? स्ट्रेस।
Stress.
Stress.
Stress हो नि त, प्रेसरमा चेन्ज आउने भनेको त स्ट्रेस हो नि, युनिट एरियामा लाग्ने फोर्सले। अनि change in volume per unit original volume भनेको के त?
Strain.
Bulk strain.
Strain, volumetric strain. अनि स्ट्रेस अपन स्ट्रेन भयो कि भएन? भोल्युमेट्रिक स्ट्रेन।
हो।
अनि स्ट्रेस अपन स्ट्रेन, त्यहाँ भोल्युमेट्रिक स्ट्रेन ग्यास र लिक्विडमा केले दिन्छ modulus of elasticity?
पीले।
Bulk model.
Bulk modulus.
Bulk. कुन प्रोसेसको?
Isothermal.
Isothermal.
Isothermal process.
Isothermal bulk modulus equals to के भन्न जान्नु पर्थ्यो मेरो? B iso equals to
P pressure.
pressure. Clear?
Yes sir.
Clear?
Yes sir, clear.
Yes sir.
Confirm clear?
Confirm.
Yes sir.
Yes, sir.
Clear नहुने कोही? कोही छ क्लियर नहुने? अब सुन नि त त्यस भए यस्तो भएर त्यहाँ देख्यौ नि तिमीहरूले P equals to PdV plus VdP equals to 0 आएको त देख्यौ होइन?
छैन सर।
अनि dP by dV equals to के हुन्छ? माइनस माइनस P by V आयो। हेर त, चेक गर त।
हो।
अनि कुनै पनि ग्राफमा यो वाइ एक्सिस यो एक्स एक्सिस छ भने हामी कुनै पनि यसमा del y upon del x भनेको के लिन्छौँ रे? स्लोप हो, हो कि होइन?
Yes.
Slope हो।
हो।
यहाँ पनि हेर, प्रेसर भोल्युम यस्तो ग्राफ आयो नि। अनि यसमा डिपी बाई डिबीले के भन्छ ल भन, यो फ्याक्टरले के भन्छ?
लग।
आइसोथर्मल
Slope.
Isothermal slope भयो कि भएन? यस्तो नि भयो, आइसोथर्मल स्लोप। क्लियर भाइ बहिनीहरू? क्लियर? ए भाइ बहिनी क्लियर?
Yes sir.
मैले कुनै तिनवटा आइसोथर्म लिन्छु है त। एउटा यो भयो आइसोथर्म, अर्को यो आइसोथर्म भयो, ल अर्को यो आइसोथर्म भयो। यी तिनवटा आइसोथर्म देख्यौ?
Yes sir.
यो T1 टेम्परेचरको आइसोथर्म, यो T2, यो T3 constant. T1 constant टेम्परेचरको बेलामा प्रेसर र भोल्युमको भेरिएसन, T2 constant टेम्परेचरको बेलामा प्रेसर भोल्युमको भेरिएसन, यो T3। ल भन न त, which is correct? Which is correct? Option A, T1 greater than T2 greater than T3, T1 less than T2 less than T3, T1 equals to T2 equals to T3, D मा T1 equals to T2 greater than T3। Try गर्छौ? कुन करेक्ट भन, सोच त कुन करेक्ट होला?
B number छ।
कुन?
बी।
यस, किन भन्दा यस्तो हुन्छ हेर, तिमीलाई थाहा छँदैछ PV equals to NRT हो। हो
हो।
Yes sir, ideal gas.
हो, त्यो भने वर्क डन पनि हो नि त। यो PV भनेको वर्क डन पनि होइन त, PdV त वर्क डन पनि त भन्न पाउँछौँ नि हामी। अब हेर त, यहाँ NR constant, NR constant कति बेला वर्क डन सबसे बढी छ? Area under the curve सबसे बढी त T3 बेलामा छ नि होइन?
T3.
अनि यो कन्स्टेन्ट चाहिँ यो फ्याक्टर धेरै आउनलाई टी पनि धेरै आउनु परेन।
हो।
त्यसमा कुन सबसे बढी हुनु पर्यो? T3। अनि T2 सबसे कम T1। बुझौ? बुझ्यो कि बुझेन?
बुझ्यो sir.
Yes sir.
Any बढी? कोही बढी?
Nobody.
कोही बढी? कन्फ्युजन बढी?
No sir.
अब सुन, work done in isothermal process, in isothermal process, isothermal process को वर्क डन के हुन्छ भाइ बहिनीहरू? Work done in isothermal process equals to ल भन,
Three log P1 P.
nRT log base E V2 upon
V2 by V1 or V1 by
V1, or यसलाई log base 10 मा हेऱ्यो भने 2.303 nRT log base 10 V2 by V1 है। यो कसरी आयो थाहा छ नि? यस्तो छ हेर, TW equals to PdV, approve गर्नु त नलाग, टक्क फर्मुला सम्झिने। PdV अनि आइसोथर्मल प्रोसेसमा PV equals to nRT, PV equals to constant, त्यो कन्स्टेन्टलाई हामी NRT लेखौँ पाइन्छ।
Yes sir.
अनि प्रेसरलाई रिप्लेस गर्नु छ क्या, किन भन्दा हामीले V1 भोल्युमदेखि V2 भोल्युमसम्मको केसमा इन्टिग्रेसन गर्छौँ नि होइन? अनि dW equals to nRT upon V dV, यो लेख्न पाइन्छ? अब टोटल वर्क डन त यसलाई इन्टिग्रेसन गरिदिउँ, डब्लु भयो, nRT isothermal T पनि कन्स्टेन्ट, nR constant, अनि V1 देखि V2 सम्म dV by V यो भयो। भयो। अनि लग बेस E भयो, integral value from V1 to V2 हो। nRT log base E, log base E V2 minus log base E V1 हुन्छ, V2 माने V2 by V1 यो लेख्न पाइँदैन?
पाइन्छ।
ल सल्भ गर्न नलाग है, कसरी आयो भन्छ भनेर मैले त्यो गरेर देखाइदिएको। अनि प्रेसरको टर्ममा पनि लग्न सकियो हामीले यसलाई। Also P1 V1 equals to P2 V2 or P1 upon V2 upon V1 के भयो भन?
1 by P2.
P1 upon P2 लेख्न पाइयो। अब वर्क डन के आउने भयो त? वर्क डन त्यसमा अब वर्क डनको प्रेसरको टर्ममा formula, work done in isothermal nRT log base E P1 upon P2 or log base 10 2.303 राख्यो भने के गर्ने? P1 upon P2। यति भन्न पाइन्छ? पाइयो?
पाइयो।
पाइयो, मजाले पाइयो होइन? अब यति गरिसकेपछि यतिमा त कन्फ्युजन छैन नि, छ?
No sir.
हो सर।
ल के चाहिँ सोध्नु पर्ने यतिसम्ममा सोध त मलाई छ? आइसोथर्मलमा योभन्दा बढी जान्नुपर्ने, योभन्दा बढी जान्नुपर्ने छ?
होइन।
केही छैन, योभन्दा बढी त केही सम्भवै छैन हो। अब हामी केमा लागौँ?
Adiabatic.
Adiabatic.
Adiabatic process. Adiabatic प्रोसेसमा अब यस्तो हुन्छ भाइ बहिनीहरू, एडियाबेटिकमा माने कुनै सिलिन्डर छ, सिलिन्डर कस्तो, कन्डक्टिङ वाल भएको कि non conducting?
Non conducting.
Non conducting.
Non conducting, non conducting भएको है। यस्तो हुन्छ किन भन्दा यसमा नन कन्डक्टिङ हुन्छ, सिस्टमलाई यसमा यस्तो भइदिएर कम्प्रेस गर्यौ, यहाँ चाहिँ यस्तो हुन्छ के हिट एक्सचेन्ज हुनु भएन। अघि मैले आइसोथर्मलमा के भनेको थिएँ? सिस्टम र सराउन्डिङको बिचमा हिट एक्सचेन्ज हुने कुरा गरेको थिएँ नि, तर यहाँ नो एक्सचेन्ज हुनु भएन।
एक्सचेन्ज हुनु भएन।
भनेपछि यस्तो भयो, यो नन कन्डक्टिङ वाल राखिदिइसकेपछि अब सिस्टमलाई पेलिदेऊ, पेलिदेऊ, कम्प्रेस गरिदेऊ, पेलिदेऊ भने त्यहाँ हिट एक्सचेन्ज हुन पाएको छ कि छैन?
छैन,
छैन। हिट एक्सचेन्ज हुन पाएको छैन भनेपछि अब हिट सिस्टमबाट सराउन्डिङमा जान्छ कि सराउन्डिङ टु सिस्टममा?
कहीँ पनि जाँदैन।
कतै।
पाएन, जान पाएन।
नो,
तर यसलाई कम्प्रेस गरेर सिस्टमको टेम्परेचर के हुन्छ?
इन्क्रिज बढ्छ।
टेम्परेचर बढ्छ, सिस्टमको टेम्परेचर बढ्ने भयो अनि भोल्युम घट्ने भयो।
बढ्छ, घट्ने भयो।
टेम्परेचर बढ्ने भयो, भोल्युम घट्ने भयो, प्रेसर
बढ्ने।
बढ्ने भयो। टेम्परेचर बढ्यो, भोल्युम घट्यो, प्रेसर बढ्यो। यति बुझ्यौ?
Yes
Yes.
तर सिस्टम र सराउन्डिङको बिचमा हिट एक्सचेन्ज हुन पायो?
पाएन।
sir.
पाएन भनेपछि एडियाबेटिकमा के रहेछ त?
Sense of heat.
No exchange of heat, no exchange of heat between system and, no exchange of heat between system and के?
And surrounding.
Surrounding. System र सराउन्डिङको बिचमा हिट एक्सचेन्ज हुन पाएन, system and surrounding. But के चाहिँ हुन्छ? But pressure, volume and temperature के हुन्छ भन त? PV and T यो भेराइ गर्छ। प्रेसर, भोल्युम, टेम्परेचर भेराइ गर्छ। No exchange of heat between system and system र सराउन्डिङको बिचमा हिट एक्सचेन्ज हुन पाउँदैन। प्रेसर, भोल्युम र टेम्परेचर चाहिँ के हुन्छ? भेराइ गर्छ। प्रेसर, भोल्युम एन्ड टेम्परेचर भेराइ गर्छ भन्ने जान्नु पर्यो है। क्लियर? यति क्लियर छौ?
Yes, sir.
Yes sir.
ल, यतिमा कन्फ्युजन छैन छ त? अब हेर, त्यसमा अब यहाँबाट त्यहाँ बुझ्नुपर्ने पोइन्ट है त। यसमा Q constant, change in heat energy dQ के भयो?
Zero.
Zero, zero. अनि यसमा स्पेसिफिक क्यापासिटी के हुन्छ भन?
Zero.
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 Specific capacity infinite, infinite हुन्छ हो।
के छ? इन्फाइनाइट कसरी सर?
ओ सरी, जिरो क्या, zero. dQ equals to MS dt हो नि होइन? जिरो, किन dQ zero, बुझौ?
Yes, sir.
इक्जाम्पल के हुन्छ यसको भन? साउन्डको प्रोपागेसन इन एयर के हो त? न्युटनले त आइसोथर्मल भनेको थियो, पछि ल्याप्लासले होइन भनेर केबाट गरेर ल्यायो?
Adiabatic.
Adiabatic.
हो, के भयो त? Propagation of sound in air.
Yeah.
त्यसरी नै र propagation of sound in air भयो। अर्को यसमा हेर्छौ भने टायरहरू पङ्चेट भयो भने हावा बिस्तारै जान्छ कि फास्ट ऱ्यापिड जान्छ?
Rapid.
Rapid.
अनि अर्को के पनि भन्न पाइयो? बर्स्टिङ अफ भन,
Tires, bursting of tires.
Bursting of
Thyroid.
Tyres etc. यी के हुन् त? कस्ता प्रोसेस हुन् यिनीहरू? एडियाबेटिक। त्यसमा यो स्लो प्रोसेस कि ऱ्यापिड प्रोसेस?
Rapid.
एकदम फास्ट के, it is rapid process. कहिलेकाहीँ त आइसोथर्मल एडियाबेटिक भनिदिँदैन, त आफै पनि जान्नुपर्छ। जस्तै अब सिस्टम is suddenly compress भन्यो भने कुन बुझ्ने?
Adiabatic.
Adiabatic.
ओ slowly compress भनिदियो भने
Isothermal.
Isothermal.
it is rapid process. Rapid, यो ऱ्यापिड प्रोसेस हो, यो त फास्ट प्रोसेस हो होइन, it is rapid process.
त्यसमा अब यहाँबाट सिलिन्डर कस्तो?
Non conducting.
Non conducting.
Cylinder is fitted with insulating wall हैन? इन्सुलेटिङ वाल्स, यो बुझ्यौ? Cylinder is fitted with insulating walls, insulating wall हुनु पर्यो, फिटेड विथ इन्सुलेटिङ वाल। त्यसो भए अब यसको केसमा ऱ्यापिड प्रोसेस छ, इन्सुलेटिङ वाल छ, यो कुरा त थाहा पायो नि तिमीहरूले हैन? अब यहाँनिर यसमा जान्नुपर्ने अर्को point, according to
FLT.
FLT dQ equals to के अरे भाइ बहिनीहरू? यहाँ डिक्यू कति?
Zero.
Zero. dQ zero छ भने अनि du equals to minus dW लेख्न पाइयो भाइ बहिनीहरू?
Yes.
Yes. Yes, sir.
dW work done negative आयो भनेपछि एक्सपान्सन कि compression?
Compression.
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 Compression. यहाँ सिस्टमलाई के गरियो त? एडियाबेटिकली कम्प्रेस गरियो हैन? एडियाबेटिकली
Compress.
Compressed, सिस्टमलाई एडियाबेटिकली कम्प्रेस गरियो नि हैन? अनि डियु पोजिटिभ आयो कि नेगेटिभ त्यति बेला?
Negative.
डियु कहाँ नेगेटिभ देख्यौ त?
पोजिटिभ भयो, टेम्परेचर बढ्यो।
पोजिटिभ आयो।
अनि डियु पोजिटिभ भनेको डियु पोजिटिभले के सिग्निफाई गर्छ?
टेम्परेचर बढ्छ।
Temperature increasing.
Temperature increase भएको,
टेम्परेचर बढ्ने कुरा गर्छ। त्यसभए त सिस्टमलाई एडियाबेटिकली कम्प्रेस गर्दा टेम्परेचर के भन्छौ?
Increases.
Increase गराउनु पर्छ।
ओ, temperature of the system rises, temperature rises. कुरो बुझ्यौ?
Yes, sir.
अथवा यसैलाई डिडब्लु पोजिटिभ राख्यो भने डियु नेगेटिभ लेख्न पर्छ।
Yes, sir.
अनि डिडब्लु पोजिटिभ भनेको के त? यो त एडियाबेटिक प्रोसेस हो, एक्सपान्सन कि compression?
Expansion.
Expansion.
Adiabatic expansion. Du positive आयो कि नेगेटिभ?
Negative.
Temperature के हुने भयो त?
Decrease.
Temperature falls. भनेपछि त अब यसरी बुझ्नु पर्यो, if the system is adiabatically compressed, if the system is adiabatically compressed, the temperature of then the temperature of system, rises भन्नु पर्यो है। सोध्छ यो जानिराख्ने नि। सिस्टमलाई एडियाबेटिकली कम्प्रेस गर्यो भने सिस्टमको टेम्परेचर के हुन्छ भन्नु पर्यो। Temperature of the system
Rises, increase हुन्छ।
अनि सिस्टम एडियाबेटिकली एक्सपान्डेड भन्यो भने
Temperature of the system falls हुन्छ।
then the temperature of the system falls. कुरो बुझ्यौ? यो त सिम्पल लेमेन टर्ममै बुझे पनि भइहाल्यो नि। कम्प्रेस गर्यौ, कम्प्रेस गर्दा त्यहाँ एक्सचेन्ज हुन पाउँदैन भनेपछि सिस्टमको टेम्परेचर बढ्न खोज्ने भयो कि घट्न खोज्ने भयो? बढ्न खोज्ने भयो। क्लियर?
अनि एडियाबेटिक प्रोसेसको इक्वेसन के हुन्छ? Equation of adiabatic process. अब यसलाई कसरी आयो रिलेटेड कुराहरू त हामी नेक्स्ट क्लास डिस्कस गरौँ। पिबीको power gamma equals to constant. यसलाई टेम्परेचर र भोल्युमको टर्ममा लग्यो भने पिबी इक्वल्स टु आरटी थाहा छ नि तिमीहरूलाई होइन? अनि पीलाई रिप्लेस गरेर केले आरटी बाई भीले रिप्लेस गरिदेऊ। यसो गर्दा हेर त के आउने भयो त पीको ठाउँमा आरटी बाई भी इन्टु भीको पावर गामा इक्वल्स टु constant गर्दा के आउने भयो त टी भीको power gamma minus one equals to constant हुन्छ भाइ बहिनीहरू। टी भीको power gamma minus one equals to constant. फेरि प्रेसर र टेम्परेचरको टर्ममा राख्छौँ भने यसलाई फेरि हामी के पनि लेख्न पाइयो, भोल्युमलाई रिप्लेस गर्दा आरटी बाई पी अनि पी भीको ठाउँमा के लेख आरटी बाई पीको power gamma equals to constant गरिदेऊ। यो गरेपछि हेर त पी इन्टु पीको पावर माइनस गामा यो माथि जाँदा आरको पावर गामा टीको power gamma equals to constant, बुझिरहेछौ? अनि पीको पावर वान माइनस गामा टीको power gamma equals to constant upon आरको power gamma. कन्सटेन्टको power gamma त कन्सटेन्ट नै रह्यो, भनेपछि टीको पावर गामा पीको power one minus gamma equals to constant लेख्न पाइयो। हेर त पाइयो, तिनवटा सम्झिने इक्वेसन सम्झिने, टीको पावर गामा पीको power one minus gamma equals to constant.
Yes.
अब यो रिलेटेड क्वेसन यसलाई कसरी आई कुराहरू हामी नेक्स्ट क्लास डिस्कस गरौँला है। क्लियर भाइ बहिनीहरू?
Yes sir.
ल this much for
Today.
Sir.
To. ल बाई बाई।
सर।
हजुर
सर, एउटा क्वेसन छ।
भन न।
Sir, which of the following will have the minimum kinetic energy at same temperature? अनि अप्सनमा चाहिँ नाइट्रोजन, अक्सिजन, हेलियम अनि अल दिएको रहेछ।
At same temperature,
Yes sir.
all have same temperature नानु, सेम काइनेटिक इनर्जी।
तर सर डिस्क्रिप्सनमा चाहिँ हजुर।
अनि kinetic energy directly proportional to temperature भने होइन?
हजुर सर, तर चाहिँ एक्सप्लेनेसनमा चाहिँ फेरि इन्डिभिजुअल ग्यासेसको चाहिँ formula K is equals to degree of freedom by 2 into RT भनेर चाहिँ निकालेको छ के।
अनि टेम्परेचर त्यही त डिग्री अफ फ्रिडम पनि त नाइट्रोजन अक्सिजन त एउटै भएन नि त,
मोनोएटोमिक हो।
सबै डाइटोमिक भएन।
मोनो एटमिक र फेरि हिलियम चाहिँ मोनो एटमिक छ नि त, अनि अरू चाहिँ डाइएटोमिक।
ए हेलियम भन्यौ तिमीले?
हजुर।
ए हेलियम भएपछि त डिग्रीबाट जाऊ।
डिग्रीबाट जाने।
त त्यसो भए चाहिँ
त्यही त
ओभरअल डिग्री लिने होइन सर, ट्रान्सलेसनल रोटेसनल डिग्री।
त्यही त डिग्री अफ फ्रिडम सिकाएको थिएँ नि मैले, मोनोको 1.66 डाइको 1.4 थियो नि है, त्यहीबाट जाने। ल हुन्छ, म भोलि सिकाउँला अरू है त।
हस्।